नेपाल विद्युत प्राधिकरणको के हो है, यसको चाहिँ काम कर्तव्य अधिकार के छन्, उद्देश्य के हो भन्ने कुरा पहिला बुझौँ है। यसमा चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ के भन्दाखेरिमा नेपाल विद्युत प्राधिकरण भनेको चाहिँ के हो भन्दाखेरिमा जलस्रोत मन्त्रालयको विद्युत विभाग, नेपाल विद्युत निगम र सम्बन्धित बोर्डहरू एक आपसमा गाभिएर नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम चाहिँ 2042 भाद्र 1 गते चाहिँ के भयो भन्दाखेरिमा नेपाल विद्युत प्राधिकरणको स्थापना भयो। यसको चाहिँ प्रमुख उद्देश्य भनेको चाहिँ के हो भन्दा नेपालको विद्युत प्रणालीमा सबै उत्पादन, प्रसारण र वितरणका सुविधाको योजना बनाउने, निर्माण गर्ने, सञ्चालन गर्ने हैन, मर्मत सम्भार गरी पर्याप्त र भरपर्दो र सस्तो विद्युत उत्पादन र प्रसारण र वितरण भनेको यसले चाहिँ के भन्दा सस्तो भरपर्दो चाहिँ के गर्ने भन्दाखेरिमा विद्युत उत्पादन पनि गर्ने हो अनि वितरण पनि गर्ने हो, नेपालमा अथवा बाह्य मुलुकमा पनि वितरण गर्नु हो। यसका चाहिँ हामीले चाहिँ काम कर्तव्य अधिकार चाहिँ के के भन्न सकिन्छ भन्दाखेरिमा चाहिँ यसले खासमा चाहिँ नेपाल विद्युत प्राधिकरणको काम कर्तव्यले चाहिँ नेपाल सरकारलाई विद्युत क्षेत्रका दीर्घकालीन तथा अल्पकालीन योजना तथा नीतिमा चाहिँ सिफारिस गर्ने हो। अनि अर्को चाहिँ के हो भन्दा नेपाल सरकारको पूर्ण स्वीकृतिले विद्युत खपतका लागि महसुल संरचना सिफारिस गर्ने, निर्धारण गर्ने र कार्यान्वयन गर्ने पनि हो। अनि फेरि के हो भन्दा अर्को चाहिँ उत्पादन, प्रसारण, वितरण र अन्य क्षेत्रमा चाहिँ दक्ष जनशक्तिको उत्पादन गर्ने, तालिम गर्ने, अध्ययनको व्यवस्था गर्ने हो। यसबाहेक चाहिँ के छ भन्दाखेरिमा हाम्रो चाहिँ नेपाल विद्युत प्राधिकरण ऐन 2041 मा चाहिँ के छ भन्दाखेरिमा हाम्रो चाहिँ नेपाल विद्युत प्राधिकरणको काम कर्तव्य अधिकार उल्लेख गरिएको छ।